लु नि त यता फर्किनु, तपाईँले खुब रहर गर्नु हुँदो रहेछ नि।
अहिले एकछिनमा फिल्म देखाइदिनुहुन्छ सिस्टरले भनिसक्नु।
के को कस्तो
म बुढी मान्छे बस्छ अब यहाँ
अनि के अरे टिभी छ छैन?
छैन।
राखेको छैन।
अब कति कहिले फुटाइदिएर 40वटाको टिभी।
ला हो र?
अब छोराले ल्याइदिनुहुन्छ, छोराले ल्याइदिनु, नल्याउने रे।
अँ त नल्याउने र अब।
छोरा यहाँ बसेको ल्याइदिन्छ नि।
के छ बोजू? पारा भन्नु न, पारा पारा भन्नु न, यस्तो यस्तो गर्नु न, यस्तो
पारा
नबोल्नु है।
गर्नु न।
पारा कसो यस्तो
अहिले म यहाँ
हो क्या
पनि बनाउँछ
अर्को बज्यूले भन्नुहुन्छ
खसीको मासु आयो पाँचतिरबाट।
चोरेर लैछ नि। ठिक छ त अनि पेसा तपाईँको के भाउ छ?
लोठा भन्छ नि
ल तपाईँको प्रेसर ठिक छ ल, पारा गर्नु अघि जस्तै, यस्तो
पारा गर्नु रे, कसरी गर्नु पारा?
मेरो पनि
यस्तो गर्नु नि, यस्तो हो। यस गुड। ल
बसेको नि उनीहरूको अब
त्यहाँ गरेको
आन्टी
कामै छ।
जातहरूको क्या
नमस्कार हो, नमस्कार। किन रिसाउनु भएको? हामी बल्ल बल्ल आउँदा पनि तपाईँ चाहिँ किन रिसाउनु भएको?
यो कति लाउनुहुन्छ अरे गमलाहरूमा झिकेर कि दाना मल मिसाएर
किन किन बसेको, किन बसेको भन्नुहुन्छ त नि।
दुईजनासँग पैसा बस्ने अनि
अब हामीलाई मासु ल्याइदिनु भएन, त्यहीँ चोरेर लिएर जाने हो।
म पनि आइरहेछु नि त फेरि।
अघि भने भए त दिन्छ
थाहै थिएन अनि के थाहा छ।
अब आएको छ ठुलेर
कति ल्याउनु भयो हाम्रो त?
1 किलो।
1 किलो ल्याइदिनु हो साइलाले आधी।
त्यो पनि आधी दियो होला नि।
खै
कानको र आँखामा यही हुन्छ अरे दबाई।
त्यही लेखेको हुन्छ।
न फुटाउँदाखेरि 2 वर्षसम्म त्यो अब न फुटाएपछि फेरि लाएको लगाइहाल्नु पर्छ नभए लाग्दैन अरे।
हो
170 ठिकै छ,
ल अब
गाह्रो भएको छैन नि।
कहिले भन्दा नि मेरो नाक अलि एकछिन आराम गर्छु।
बस्नु न त्यहाँ एकछिन बस्नु न,
कान्छाको पनि नाप्ने, कान्छा
यहीँ बस्नु नि, यहीँ बस्नु न, नसक्नु लड्नु होला दिलमुनि, फेरि पुटुक्क हामी तान्नु सक्दैनौँ है।
लड्दिनँ।
के दलेको त मुर्खु राष्ट्र दलेको हाम्रो मिश्र
मुर्कुटिनी भएको मुर्कुटिनी।
दही दही
दही
चा निस्केर दबाई लगाएको।
तपाईँहरूको घरमा छ छैन त?
हाम्रो छैन।
मरेको छु नि त्यो
ए हो र,
मरे पो।
मरेर त्यो प्लास्टिक मरेर
हाम्रोमा छ नि, तपाईँलाई हुँदैन त।
के भयो त
किन हुँदैन दही?
दही के चल्छ त्यो बाटो हेर्दा उसो कसो छ खानु हुँदैन होइन?
अहिले त्यस्तो दिन गइसक्यो।
हो त्यही त भने।
अब त्यस्तो त अब
ठिकै छ, गाह्रो भएको छ त। ठिक छ, केही लानु छ औषधिहरू?
के लानु
बिरामी छैन भने किन लानु, बिरामी हुँदा मात्रै लाने हो।
छैन।
यो
खाँदैन
दबाई नै खाँदा पनि सन्चै छ।
खाँदा यो
को को आउने आज छोरीहरू?
हाम्रो अगमसरी बोजू के हुनुभयो? कस्तो मजा गहिरो सोचमा पर्नुभयो।
म त्यसै छक्क परेर बसेको।
म हाँसेको फेरि राक्षस हिँडेँ क्या हो भने।
प्रेसरको औषध खानुहुन्छ तपाईँ? प्रेसर त बढी देखायो।
बढी छ क्या, त्यही त यतै धक्कर छ त्यही भएर बियर नखानु भनेको।
ए बेर खानुहुन्छ
औषध खानुहुन्छ खानुहुन्छ भने
अनि रिसाउँछन् ढनङ ढनङ।
खाने नि दाजु दबाई त अनन्न हुन्छ।
होइन, म त खान्न।
फेरि आज खसीको मासु?
खसीको मासु के हाम्रो खानुकै खसी कुखुरा मुर्गी माछ किन्दै ल्याउँदा नि खान्छौँ हामी के।
माथिको 140 छ, तलको 100, तलको धेर छ प्रेसर,
बाँचुन्जेल त हो नि, बुढाबुढी खानु त हो त।
अस्ति त ठिकै सम्बन्ध मान्छे मिल्छ।
अलि तलको बढेको छ।
हाम्रो बाँचुन्जेल खानु भएन, मरेपछि के खानु?
कति वर्ष पुग्नु भयो?
जिउँदो हुन्जेल त खानै नभएको।
माथिको त त्यति धेरै होइन, तलको।
त्यही।
ए कुखुरा काटेर घरमा अरूले मासु भात खायो, ऊ खोले पेर सुतेको थियो।
हो।